अमेरिका र इरानबीचको 2 हप्ते युद्धविराम अब केही घण्टामै सकिँदैछ। आउनुहोस्, यो गम्भीर अवस्थाको गहिराईमा जाउँ, जसले पुरै विश्वलाई नै एउटा अनिश्चित मोडमा ल्याएर उभ्याएको छ। अहिले सबैको मनमा एउटै नाटकीय प्रश्न मडारिरहेको छ, अब के होला त? युद्ध वा शान्ति? समय एकदमै छिटो बित्दैछ र म्याद थपिने कुनै संकेत पनि देखिएको छैन। यसले स्थितिलाई झनै जरुरी र साँच्चै भन्नुपर्दा खतरनाक बनाएको छ। त्यसो भए अब हेरौँ ती खास मुद्दाहरू जसले गर्दा कुनै समाधान निस्कन सकेको छैन र वार्ता एउटा ठूलो गतिरोधमा फसेको छ। यहाँ दुवै पक्षको अडानमा आकाश जमिनको फरक देखिन्छ। एकातिर अमेरिका भन्छ पक्का सम्झौता नभएसम्म नाकाबन्दी जारी रहन्छ। अर्कोतिर इरानको अडान छ नाकाबन्दी हटेपछि मात्र वार्ताको टेबलमा बस्ने। यही नै हो गतिरोधको मुख्य जड। र यो इरानको आधिकारिक अडान हो। उनीहरूले एकदमै स्पष्ट पारेका छन् कि नाकाबन्दीको दबावमा रहेर उनीहरू कुनै पनि हालतमा झुक्ने छैनन्। अर्कोतर्फ अमेरिकी पक्षबाट आइरहेका सन्देशहरूले पनि कूटनीतिक वातावरणलाई थप जटिल बनाएको छ। कहिले सैन्य धम्की, कहिले एकै दिनमा सम्झौता हुने कुरा। यो अस्थिरताले विश्वासको सङ्कटलाई झनै गहिरो बनाइदिएको छ। अब यी उच्च स्तरीय कूटनीतिक कुराहरूबाट अलिकति पर इरानभित्रको वास्तविक अवस्था कस्तो छ त्यतातिर ध्यान केन्द्रित गरौँ, किनभने यो तनावले त्यहाँका आम मानिसको जीवनमा प्रत्यक्ष असर पारिरहेको छ। यो सङ्ख्याले नै धेरै कुरा भन्छ। 72% यो इरानमा बढेको मुद्रास्फीतिको अनुमानित दर हो, जसले त्यहाँको आर्थिक पीडालाई छर्लङ्ग पार्छ। प्रतिबन्धको असर केवल तथ्याङ्कमा मात्र सीमित छैन। यसले इरानी जनताको दैनिक जीवनलाई नराम्ररी गाजेको छ। बजारमा सामानको मूल्य आकाशिएको छ भने इन्सुलिन जस्ता अत्यावश्यक औषधिहरूको समेत अभाव छ। अवस्था कति गम्भीर छ यहीँबाट अनुमान लगाउन सकिन्छ। यो भनाइले इरानी समाजभित्रको एउटा जटिल र विरोधाभासपूर्ण भावनालाई देखाउँछ। एकातिर प्रतिबन्धले पारेको पीडा छ, तर अर्कोतिर राष्ट्रिय स्वाभिमान र बदलाको भावना पनि उस्तै बलियो देखिन्छ। र इरानभित्र पनि सबै एकमत छैनन्। राजनीतिक नेतृत्व र कट्टरपन्थी मानिने इस्लामिक रिभोल्युसनरी गार्ड कोर बीचको मतभेदले वार्ता प्रक्रियालाई झनै प्रभावित पारेको छ। अब यो सङ्कट अमेरिका र इरानको मात्र रहेन। यसमा अरू अन्तर्राष्ट्रिय मध्यस्थकर्ता र सरोकारवालाहरूको भूमिका पनि महत्त्वपूर्ण हुँदै गएको छ। यो सङ्कटमा पाकिस्तानको भूमिका एकदमै अद्वितीय देखिन्छ। इरानसँगको उसको ऐतिहासिक र भौगोलिक निकटता अनि अमेरिकी राष्ट्रपतिसँगको व्यक्तिगत सम्बन्ध, यी दुवै कारणले उसलाई मध्यस्थकर्ताको भूमिका खेल्न सक्ने एउटा विशेष ठाउँ दिएको छ। चीन जस्तो अर्को विश्वशक्ति पनि यसमा सामेल भएको छ। विश्व व्यापारका लागि अत्यन्तै महत्त्वपूर्ण मानिने होर्मुज जलमार्ग बन्द हुँदा चीनको पनि ठूलो स्वार्थ जोडिएको छ। त्यसैले उसले पनि समाधानका लागि दबाब दिइरहेको छ। त्यसो भए अब यो सबै विश्लेषणलाई यसको चरमोत्कर्षमा ल्याउँ। अनिश्चितता र नजिकिँदै गरेको समयसीमाले तनावलाई शिखरमा पुर्याएको छ र विश्वले सास रोकेर हेरिरहेको छ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, के दुवै पक्ष इस्लामाबादमा वार्ताको टेबलमा आउन तयार होलान्? र यदि भेट भइहाल्यो भने पनि के यी दुई पक्ष बीचको यति गहिरो मतभेदलाई चिर्दै कुनै सम्झौतामा पुग्न साँच्चै सम्भव होला? वाह, सबैभन्दा डरलाग्दो सम्भावना। के यो युद्धविरामको समय कुनै निष्कर्ष बिना नै सकिनेछ र द्वन्द्वको ढोका खुल्नेछ? अन्ततः विश्व दुईवटा अप्रिय विकल्पहरूको सामना गरिरहेको छ, कि त एउटा खराब सम्झौता वा एउटा खराब युद्ध। अब कुन बाटो रोजिन्छ, सारा विश्व त्यसकै प्रतीक्षामा छ।